First day, first show, and I have my first guest, a well-renowned, revered astrologer and professor, Harihar Adhikari is not someone who needs a lyrical and eloquent introduction. 28-year young, multi-talented astrologer who has created a distinctive image for himself with his acting, good looks, and communication skills, mostly popular among female fans. Welcome to the podcast.
Thank you, thank you so much.
How does it feels to be the best astrologer of the Asia? मेरो ओपनिङ क्वेसन नै म यो राख्छु।
A best astrologer of Asia, राम्रो लाग्छ, खुसी लाग्छ। When I got this award, त्यहाँ त्यति धेरै मान्छेहरूको बिचमा, सबैजना 40 वर्षभन्दा माथिको मान्छेहरू, and I was only a boy, 23 years old, र मैले बेस्ट एस्ट्रोलोजर अफ एसियाको अवार्ड त्यहाँनिर पाउँदा त्यो मोमेन्ट नै डिफ्रेन्ट थियो।
I think अझै एस्ट्रोलोजरहरू भनेको त अझै इभन 40+ होइन, इभन लाइक 70+, 80 प्लसमा पनि त्यो रेकग्निसन पाइरहेको हुँदैन जुन हजुरले आफ्नो अर्ली ट्वेन्टिजमा पाइरहनु भएको छ।
सायद यो यसको पछाडिको रिजन चाहिँ एउटा मेरो एजको कारणले गर्दाखेरि पनि होला र मेरो सब्जेक्ट र यो जहिले पनि डिसम्याच हुन्थ्यो। यो एजको मान्छे र यो सब्जेक्ट जहिले पनि डिसम्याच हुन्थ्यो, तर म यो डिसम्याचमा म्याच हुन पुगेँ, जसले गर्दाखेरि नै एउटा मान्छेको माइन्डमा एउटा सेट भएको कुरा चाहिँ यो हुनसक्छ, किनकि त्यति बेला कुनै पनि 19-20 इयर्सको मान्छे चाहिँ एस्ट्रोलोजीको फिल्ड पक्रेर कहिले पनि आउँदैन थियो। र मैले एउटा रिस्क लिएँ र त्यही रिस्क नै आज त्यही रिस्ककै रिजल्ट हो जस्तो लाग्छ मलाई। त्यो रिस्क सक्सेसफुल भयो।
जति ठुलो रिस्क त्यति नै ठुलो आउटकम पनि निस्किन्छ भनेको सायद हजुरको लाइफ इक्जाम्पल हो।
हुनसक्छ।
बट एस्ट्रोलोजी हजुरको पहिल्यैदेखिको प्यासन त होइन। I think it happened by accident.
Accidentally नै भएको।
Can you explain us this story?
जति बेला मैले स्कलरसिप पाएको थिएँ स्ट्यानफोर्ड युनिभर्सिटीमा र अमेरिकन एम्बेसीमा इन्टरभ्यू दिनको लागि रेडी भएर बसिरहेको थिएँ। इन्टरभ्यूको डेट मेरो आउनु बाँकी थियो। मेरो सबै पेपरहरू सबै रेडी थियो। त्यस पछाडि मम्मीले मलाई चिना देखाउन लैजानु भयो ज्योतिषीकोमा। र मलाई एस्ट्रोलोजीमा कहिले पनि बिलिभ लाग्दैन थियो। किन पनि लाग्दैन थियो भन्दाखेरि I was a science student अनि we have invented hair solar panel for the first time in world. संसारमा पहिलोचोटि मान्छेले काटेर फालेको कपालको सोलर प्यानल हामीले इन्भेन्ट गरे फर्स्ट टाइम इन वर्ल्ड संसारमा। हामीलाई चाहिँ यङ साइन्टिस्ट अवार्ड पनि दिएको थियो। त्यति बेला प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो उहाँले, र ट्रिनिटी कलेजको फर्स्ट ब्याच हामी। आज पनि चेक गऱ्यो भने त्यो डिटेल्सहरू छ विभिन्न खालको साइट्सहरूमा, गुगलमा भेट्न सकिन्छ। अनि त्यो भएको कारणले झन् I was a non believer in astrology. मान्छेले कर्म गर्नुपर्छ, they will get the results भन्ने मान्थेँ म। तर मम्मीले चिना देखाउनु भएर जानुभयो जबरजस्ती, अनि एस्ट्रोलोजीले फोरकास्ट गर्नु थाल्नुभयो मेरो फ्युचरको बारेमा। अनि जब उहाँले फोरकास्ट गर्न स्टार्ट गर्नुभयो, प्रेडिक्सन सुरु गर्नुभयो, र उहाँको इच एन्ड एभ्री वर्डलाई मैले त्यो बिलिभ वर्दी छैन भन्न थालेँ, विश्वास गर्न लायकको छैन यस्तो शब्दहरू भन्न थालेँ। र उहाँसँग मेरो डिस्कसन गऱ्यो 15 मिनट। मम्मी साइडमा बसेर सुनिराख्नु भएको थियो। डिस्कसन गऱ्यो। के डिस्कसन गऱ्यो भन्दाखेरि म एस्ट्रोलोजी नमान्ने, उहाँले एस्ट्रोलोजी मनाउनु खोज्ने मलाई, होइन। अनि त्यही डिस्कसन गर्दा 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 चाहिँ के भयो भन्दाखेरि, why not, तिमी आफै एस्ट्रोलोजी पढेर हेर नि त, then you will know, होइन। कुनै पनि कारमा नबसेर, त्यसको स्टियरिङ नघुमाएर, त्यसको हर्न नबजाएर, ड्राइभ नगरेर, होइन, बाहिरबाट हेरेर यो कार यस्तो छ, यसको हर्न बज्छ बज्दैन, यो चल्छ चल्दैन भन्न सकिँदैन। तिमीले एस्ट्रोलोजीलाई बाहिरबाट हेरिरहेछौ, होइन, when you going to it, होइन, you get no भनेर भनिसके पछाडि हुन्छ, कहाँ पढाउँछ एस्ट्रोलोजी भनेर मसँग टाइम थियो नि त। त्यसले 3 महिनाको बेसिक कोर्स मैले स्टार्ट गरेँ। 3 महिनाको बेसिक कोर्स स्टार्ट गर्दाखेरि यो साइन कस सेक कसेक वाला फर्मुला लाइफमा कहाँ युज हुन्छ भनेर सोच्थेँ हामीले पढ्दाखेरि, होइन। अप्सनल म्याथमा साइन कस ट्यान कहाँ लागु हुन्छ, के गर्दाखेरि लागु हुन्छ भन्थ्यो। तर यो त कहाँ लागु हुँदो रहेछ भन्दाखेरि यो फर्मुलाबाट त अहिले हामी यहाँ बसेर आकाशमा कुन प्लानेट कुन पोजिसनमा छ भनेर पत्ता लगाउन प्लान युज हुँदो रहेछ।
त्यति भेग रहेछ। अनि त्यो पढ्दै गइसके पछाडि यो राइट हो या होइन भन्नको लागि दुईवटा सिम्पल रिसर्च गरेँ। अनि त्यो रिसर्च सक्सेसफुल भयो। अनि त्यहीमा बिजी हुँदाखेरि मेरो अमेरिकन एम्बेसीको इन्टरभ्यू डेट मिस भएछ, मेरो उताको करियरै स्टप भयो। त्यस पछाडि मैले टेलिभिजन सो गर्न थालेँ। अनि एस्ट्रोलोजीको विश्व ज्योतिष विद्यापीठमा गएर एडमिसन गरेँ र त्यहाँबाट कोर्स स्टार्ट गरेँ। आचार्य, शास्त्री, शास्त्री, आचार्य, अहिले एमफिल सक्यो, अब पिएचडीको प्रोसेसमा छु। त्यसरी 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 करियर ग्रोथ हुँदै गयो। त्यस्तो।
I think एकदमै इन्ट्रेस्टिङ स्टोरी पनि हो, होइन? हजुरको रिबेलिङ एटिट्युडले पाएको च्यालेन्जले नै लाइफ चेन्ज भयो। I think हजुरको मात्र लाइफ चेन्ज भएन कि यो एस्ट्रोलोजीमा हामी युथ्सहरू पनि एकदमै इङ्गेजिङ हुन थाल्यौँ। किनभने योभन्दा अगाडि बुढो मान्छेहरूले मात्रै एस्ट्रोलोजी हेर्ने, ज्योतिषी गर्ने भन्ने कुरा हुन्थ्यो। तर अहिले हेर्ने हो भने like you have been an youth icon, होइन? एस्ट्रोलोजीको क्षेत्रमा हामीलाई पनि अझै इन्ट्रेस्ट जागेको छ। सो लाइक अहिले जस्तो हामी टिकटक जस्तो सोसियल मिडियाहरूमा पनि अहिले त्यो कार्ड्सहरूबाट एस्ट्रोलोजी हेर्न मिल्ने, अनि अहिले आफ्नो डेट अफ बर्थ थाहा पायो भने आफैले पनि हेर्न मिल्ने साइटहरू पनि इन्भेन्ट भएको छ। So how do you feel about that?
खुसी लाग्छ। अनि त्यो अलि एस्ट्रोलोजीलाई मान्छेको एकदमै इजी एसेसमा ल्याइयो। एप्लिकेसन्सहरू छ, इभन फेसबुकमा पनि कति एस्ट्रोलोजर्सहरू लाइभ आएर लाइभ हेरिराख्नु भएको हुन्छ, टेलिभिजनमा लाइभ हेरिराख्नु भएको हुन्छ, इभन टिकटकमा पनि, होइन? त्यस कारणले गर्दाखेरि यो एस्ट्रोलोजी मान्छेको एकदम नजिक पुगिसक्यो, जसले गर्दाखेरि आज मान्छेले चाहिँ एस्ट्रोलोजीलाई, हिजो मान्छेले एस्ट्रोलोजी भनेको के हो, यो बाहुन टुप्पी बालेको बाहुन चिना यसरी बोकेर गएर देखाउनु पर्ने, त्यस पछाडि त्योवाला त्यो पार्ट नै डिफ्रेन्ट भइसक्यो। एस्ट्रोलोजी चाहिँ अहिले हरेक मान्छेले फलो गर्ने, आफ्नो लकी कलरहरू, लकी नम्बरहरू, यङ्स्टर्स बच्चा बच्चीलाई पनि मनपर्ने सब्जेक्ट भयो आज एस्ट्रोलोजी। हिजो एस्ट्रोलोजी भनेको पण्डितलाई, ब्राह्मण्सहरूलाई मात्रै मनपर्ने सब्जेक्ट थियो भने आज यो सब्जेक्ट चाहिँ एउटा ग्ल्यामरस भयो, इन्टरटेनिङ पनि भयो, इन्फर्मेटिभ पनि भयो। त्यस कारणले गर्दाखेरि खुसी लाग्छ यो देख्दाखेरि। र
एन्ड then त्यो कार्ड्सहरू फैलाउने अनि त्यसपछि तान्यो भने त्यसै फ्युचर हेर्न मिल्ने भन्ने एस्ट्रोलोजी ट्रु हुन्छ?
ट्यारोट रिडिङ हो त्यो।
हजुर।
त्यो चाहिँ कस्तो हुन्छ भन्दा एक्ज्याक्ट हुँदैन। जस्तै कि कसैले कार्ड फैलाइदियो, अनि तपाईँले कार्ड टिप्नुभयो, अनि त्यो मान्छेलाई दिनुभयो, त्यो मान्छेले you will start predicting your future according to that card, होइन? अनि एकछिन पछाडि फेरि तपाईँ जानुभयो, अर्को कार्ड तान्नुभयो, अनि दिनुभयो, अनि you will predict the different thing, होइन? त्यसैले यो चाहिँ अर्कै कुरा हो।
So we can predict our future from that, है? बट
जस्तै कि तपाईँ कार्ड रिडिङमा जानुभयो, कार्ड फैलाउँछ, तपाईँले एउटा कार्ड तान्नुभयो, तपाईँको फ्युचर भन्यो, होइन? एकछिन पछाडि फेरि जानुहुन्छ, अर्को कार्ड तान्नुहुन्छ, फ्युचर त फरक पऱ्यो, होइन? एउटै कार्ड तपाईँले तान्नुहुन्न जहिले पनि, होइन? त्यसैले यो चाहिँ त्यति एकुरेट होइन, त्यति एकुरेट होइन। एकुरेट भनेको date of birth, time of birth र प्लेस अफ बर्थबाटै प्रेडिक्सन गर्ने हो। यिनीहरू भनेको चाहिँ एकुरेसी होइन।
So since you're doing PhD in astrology है, सो अब जस्तो यो कोभिड-19को पेन्डेमिक आयो, होइन, हामीले धेरै भोगेका छौँ अहिले। सो हजुरलाई अलिकति संज्ञा भएको थियो कि यस्तो हुँदैछ भनेर?
मैले भनेको थिएँ, त्यहाँ एउटा युट्युब च्यानल छ मेरो, त्यसमा मैले 2077 सालको भविष्यवाणी गर्दाखेरि संसारमा नयाँ रोग उत्पन्न हुन्छ भनेर क्लियरली भनेको छ। त्यो भिडियो त्यहीँ छ, पोस्ट गरेको डेट पनि त्यहीँ छ, भिडियो पनि त्यहीँ छ, होइन? त्यहाँ गएर हेर्न सकिन्छ। र चाहिँ संसारमा नयाँ रोग स्टार्ट भयो अनफर्चुनेटली, होइन? त्यस्तो खालको प्रेडिक्सन्सहरू नमिल्दा राम्रो हो खास। संसारमा नयाँ खालको रोग उत्पन्न भयो, नयाँ खालको रोग उत्पन्न भयो, अनि त्यस पछाडि फेरि मैले प्रेडिक्ट गरेँ, अब यो रोग चाहिँ बिस्तारै कम हुँदै जान्छ, रिड्युस हुँदै जान्छ भनेर। तर रिड्युस त भयो, तर कस्तो भयो भन्दाखेरि यसको स्ट्रेन्थ चाहिँ घट्यो रोग। अब यो रोग त कहिले पनि संसारबाट हट्दै हट्दैन, नेभर एभर, कहिले पनि हट्दैन, होइन? तर यसको स्ट्रेन्थ विक हुँदै जान्छ। यो नर्मल ज्वरो जस्तो, नर्मल रुघाखोकी जस्तो भएर हराउँदै जान्छ। हिजो एकजना मान्छे कोभिड लागेको फेला परेपछि पुरा प्लेनबाट निस्केपछि ट्रेसिङ गरेर ऊ कहाँ कहाँ गयो, एभ्रिथिङ गरेर उसलाई त्यो गरेर राखिन्थ्यो। अनि त्यति बेला त्यो रोग पावरफुल पनि थियो, त्यसले अट्याक गरिसकेपछि मान्छेलाई सिधै गाह्रो गर्न सक्थ्यो। तर आज लागेर ठिक भइरहेछ, एकदमै कमन भइसक्यो, होइन? त्यो भएर संसारबाट हराउन चाहिँ हराउँदैन, यसको स्ट्रेन्थ कम हुन्छ, विक हुँदै जान्छ, अनि जो मान्छेले पनि योसँग लड्न सक्छ।
सो हामीले अहिले 2077मा छौँ, हामीले 2078को प्रेडिक्सन पनि अझ सुरु भइसक्यो युट्युबहरूमा, धेरै सोसियल मिडियाहरूमा। त्यो यो कतिको ट्रु हुन्छ?
प्रेडिक्सन?
हजुर, त्यो अब सिंह राशि, मकर राशि भनेर।
राशिफल, हरोस्कोप, राशिफल सामान्य हो, नर्मल।
किनकि एउटै राशि भएको मान्छे उसको लाखौँ हुन्छन्, सबैलाई एउटै राशि भएको मान्छे लाखौँ हुन्छ, 1 लाखजना मान्छेको राशि एउटै छ। अनि त्यो प्रेडिक्सन 1 लाखजना मान्छेलाई त मिल्दैन। त्यही नै हो, त्यो एकदम बेसिक इन्फर्मेसन मात्रै हो, बेसिक, त्यसमा डिपेन्डेन्ट हुनु हुँदैन, राशिफलमा डिपेन्डेन्ट हुनु हुँदैन।
सो हजुरको एस्ट्रोलोजी करियर सुरु हुँदाखेरि I think your first big break was on Kantipur Television है?
Big break.
हजुर।
हजुर।
And then you now doing in AP1 Television.
हजुर।
मिडियामा नै बिजी राख्नु भएको छ। So what is your future plan?
मेरो फ्युचर प्लान भनेको एउटा धेरै छ फ्युचर प्लान्सहरू होइन। एस्ट्रोलोजीलाई लिएर फ्युचर प्लान चाहिँ कस्तो छ भन्दाखेरि एस्ट्रोलोजीको एउटा स्कुल खोल्नु पनि छ, स्कुल अफ एस्ट्रोलोजी, जहाँ चाहिँ एकदमै वैदिक एस्ट्रोलोजीको पढाइ होस्, त्यहाँ चाहिँ खानेकुरा अर्ग्यानिक पाइयोस्, त्यहाँ चाहिँ योगा होस्, त्यहाँ मेडिटेसन होस् होइन, त्यहाँ चाहिँ हरेक चिजको धर्म, हाम्रो संस्कृतिको पछाडिको साइन्टिफिक रिजनिङ्सहरू मान्छेलाई सिकाइयोस् होइन। यी एभ्रिथिङ त्यहाँ मान्छे एक हप्ता आएर बसे पछाडि त्यो मान्छेले फ्रेस फिल गरेर जाओस्, ज्ञान पनि लियोस् होइन। यो खालको एउटा मलाई ड्रिम प्रोजेक्ट हो। यसलाई आश्रम भन्ने हो या चाहिँ स्कुल भन्ने हो या चाहिँ एउटा के भन्ने यसलाई होइन, यो खालको एउटा प्लानिङ छ मेरो। हेरौँ सक्सेसफुल हुन्छ कि हुँदैन।
सो यो त भइहाल्यो हजुरको एस्ट्रोलोजीको रिलेटेड है। हजुर किनभने मुभिजमा पनि धेरै अगाडि आइसक्नुभयो, हजुरको मुभी पनि धेरै मन पराइयो, मैले पनि हेरेँ।
फ्लप भयो मुभी होइन,
त्यो वर्ड चाहिँ मेरो होइन है, तर लाइक like हजुरले प्रेडिक्ट गर्नुभएको थियो कि लाइक मेरो मुभीले यतिसम्म सक्सेस पाउँछ, बक्स अफिसमा यतिसम्म राम्रो गर्छ भन्ने?
नै it's true, flop भयो। प्रेडिक्सन चाहिँ त्यस्तो खालको प्रेडिक्सन हुँदैन। यो भने कस्तो भयो भन्दाखेरि मान्छेले बुझ्दैन कहिलेकाहीँ यो कुराहरूलाई। Thank you so much, आज मैले यो कुरा बुझाउनु कोसिस गरिरहेको छु। जस्तै कि कुनै पार्टीको आन्दोलन भयो भने यतिजना मान्छे आन्दोलनमा सहभागी हुन्छन् भनेर ज्योतिषीले कहिले पनि प्रेडिक्सन गर्न सक्दैन। हलमा फिल्म लाग्दाखेरि यतिजना पब्लिक यो फिल्म हेर्न आउँछन्, चल्छ चल्दैन भनेर कहिले पनि प्रेडिक्सन गर्न सक्दैन। ज्योतिषशास्त्रले गर्ने भनेको राइट टाइममा काम गर्यो भने सक्सेस हुन्छ। राइट टाइममा सुटिङ स्टार्ट गरेको थियो, सुटिङ सक्सेसफुल भयो होइन। कति मुभीको सुटिङ बिचमा रोकिरहेछ, कति मान्छेहरू हिरो भन्दा भन्दै आजसम्म भन्न पाएको छैनन् होइन। कतिजनालाई इच्छा छ, कतिजनाको फिल्ममा एक्सिडेन्टहरू हुन्छ सुटिङमा, अप्रिय घटनाहरू गर्छन् होइन। तर यो फिल्म के भयो, टाइमली सकियो, कम्प्लिट भयो, रिलिज भयो हलमा। त्यस पछाडिको काम कति मान्छे आउँछन् भन्ने ज्योतिषशास्त्रसँग रिलेटेड मार्केटिङ होइन, एडभर्टिजमेन्ट, मार्केटिङ, प्रमोसन स्किल्स, त्यसमा डिफाइन हुने कुरा भयो।
आफ्नो हातमा सुटिङ गर्ने डेट, सुटिङ गर्ने टाइम, भेन्यू हजुरले फिक्स गर्नुभयो, राम्रो भयो। अब त्यहाँपछि अब अरूहरूले कस्तो रेस्पोन्स दिन्छ हजुरको हातमा हुँदैन।
त्यो हाम्रो हातमा हुँदैन।
ओके, सो अब हजुरले मुभिजमा अब फर्स्टमा फ्लप भयो भन्दैमा लाइक अब त्यो करियर डाउन हुने होइन, किनभने कति धेरै एक्टर्सहरू छन् होइन जसको फर्स्ट फिल्म सक्सेसफुल नभए पनि लाइक ब्याक टु ब्याक पछि हिट पनि आइरहेको हुन्छ होइन।
त्यो त वरिड हुनै पर्दैन, किन भन्दाखेरि यो चाहिँ step in, first step हो।
First
जस्तै कि फर्स्ट डे मैले चिना हेर्दाखेरि मेरो अफिसमा एकजना मान्छे मात्रै मान्छे आएको थियो चिना देखाउन, फर्स्ट डे होइन, एकजना मात्रै मान्छे आएको थियो, त्यसले पनि पुरा पैसा दिएन। त्यति बेला चिनाहरूको 300 रुपियाँ थियो जम्मा, 300 रुपियाँ पनि दिएन। अनि त्यो सोचेर बेलुका घर गएर मलाई त ज्योतिष नफाप्दो रहेछ, एउटा मात्रै मान्छे चिना देखाउन आयो, त्यो पनि मैले भने केही पनि मिलेन भन्छ, पैसा पनि पुरा दिएन, छोडिदिन्छु भनेर त्यही दिन मैले प्रोफेसन छोडाए भए,
So you know better होइन, सो you know better, मैले इन्सपिरेसन दिनै पर्दैन।
त्यो दिन छोडाए भए त
सो बट मुभिजमा हजुरले अब कतिको फ्युचरमा लाग्छु, लागि पर्छु भन्ने सोच्नु भएको छ?
लाग्छु, म लाग्छु, गर्छु, मुभिसहरू गर्छु।
सो हजुरले अहिले साइन गरेको कुनै प्रोजेक्टहरू भइरहेको?
अहिले साइन गरेको प्रोजेक्ट भनेको धार्मिक सिरिज साइन गरेको छु। अहिले हामी त्यसको चाहिँ स्क्रिप्टिङमा बसिरहेको छौँ, अनि स्क्रिप्टिङ सकिसके पछाडि त्यो थाहा हुन्छ।
ओके, सो टिम मेम्बरहरू अहिले अझै पनि फिक्स गर्नु भएको छैन।
फिक्स भएको छ।
सो मैले के पनि एउटा युट्युब भिडियोमै देखेको थिएँ है, हजुरले पार्टीले दर्ता गरेको मिति थाहा पाउनुभयो भने त्यो पार्टी कतिपल्ट फुट्ने अनि फेरि जुड्ने, त्यो पार्टीले कति राम्रो काम गर्छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ भन्ने कुरा थियो।
हजुर हजुर, यो ज्योतिषशास्त्रले थाहा पाउन सक्छ,
Is it true? सो हाम्रो सोको अब आज फर्स्ट सो हुँदैछ, सो आजको हाम्रो डेट हेरेर हाम्रो सो कतिको राम्रो गर्छ भनेर थाहा पाउनु मिल्छ?
मिल्छ, तर एकछिन पछाडि भन्छु म हजुरलाई, किनकि त्यो यो टाइममा कुन ग्रह के छ भनेर त दिमागमा ठ्याक्कै थाहा आउँदैन। त्यो त सफ्टवेयर चाहिन्छ होइन। एकछिन पछाडि म त्यो बाला भन्छु।
Okay, back stage. Okay, so यस्तो पनि भएको थियो कि लाइक म अघि मैले भने, जब हजुर कान्तिपुरमा हुनुहुन्थ्यो त्यति बेला एकदमै हजुर एकदम पिकमा हुनुहुन्थ्यो, किनभने हजुरको करियरको धेरै होला नि होइन, यस्तो फोन ट्राई गर्ने नलाग्ने, अब हजुरसँग कन्ट्याक्ट गर्न नसकिने, सोसियल मिडियामा सायद अब हजुरको पनि धेरै फ्यान फलोइङ भएको भएर सबैलाई रिप्लाई गर्नु पनि पाइँदैन। So when you meet them in person, मेरो नि हेरिदिनु पऱ्यो भन्ने कुरा हुन्छ कि हुँदैन?
हुन्छ, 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 एकदमै। जस्तै कहीँ गयो भने मान्छेले हेरिदिनु पऱ्यो, त्यो कुन कहाँ छ मान्छे, के गरिरहेछ होइन। जति बेला पनि हामी चाहिँ ज्योतिषी भनेपछि जति बेला पनि सफ्टवेयर राखेर कम्प्युटर अगाडि राखेर अनि को को मान्छे आउला चिन्ह हेरिदिइहालौँला भनेर त बस्या हुँदैनौँ होइन। जस्तै कि तपाईँको कुनै सेलिब्रिटिज आउनुभयो, कलाकार आउनुभयो बलिउडको होइन, राजेश हमाल आउनुभयो अरे, एहो एकछिन एक्टिङ गरिदिनुहोस् न भन्न पाइएन नि।
जस्तो डक्टरलाई पनि पार्टीमा गयो भने नि मेरो यो हेरिदिनु यो हेरिदिनु भने जस्तै भयो त्यो त।
त्यो होइन, त्यो प्रोफेसन आफ्नो ठाउँमा छ, तर मान्छेहरूले यो बुझ्न अलिकति टाइम लाग्छ होला जस्तो लाग्छ मलाई। अझै हामीले यसरी नै बुझाउँदै जान्छौँ र मान्छेहरू बिस्तारै बुझ्दै जान्छन्। मान्छेको पर्सनल लाइफ, प्रोफेसनल लाइफ हुन्छ। राति 11-12 बजी चिना हेरिदिनुहोस् भनेर फोन आउँछ मान्छेको होइन, स्ट्यान्ड बाई हुँदैन मान्छे। मान्छेहरूलाई कस्तो लाग्दो रहेछ भन्दाखेरि ज्योतिषी भनेपछि जति बेला सोधे पनि जस्तो प्रब्लम भने पनि सल्भ गरिदिन्छ, भनिदिन्छ भन्दो रहेछ। तर हाम्रो पनि पछाडि के छ भन्दाखेरि त्यो डेट अफ बर्थ चाहियो, टाइम चाहियो, कुण्डली बनाउनु पऱ्यो, अनि हेर्नु पऱ्यो, हेरिसकेपछि टाइम लिनु पऱ्यो हामीले, अनि बल्ल भन्ने हो। सोध्ने बित्तिकै हामीले भन्न सक्दैनौँ, त्यो कुरा हुन्छ।
सो अहिले चाहिँ नि राजावादी सपोर्टर्सहरू पनि अहिले धेरै आउनु भएको छ होइन। सो राजा पनि अब सत्तामा आउने पनि भन्ने पनि अलिकति पोसिबिलिटी देखेको छ। So like according to astrology के हुनसक्छ?
According to astrology यसमा केही पनि हुँदैन, ज्योतिषशास्त्रले यसमा केही पनि भन्दैन। यसमा मान्छेको पर्सनल व्यक्तिगत धारणा, पर्सनल थट्सको कुराहरू हुन्छ। किनकि ज्योतिषशास्त्रले राजा आउँछ, त्यो राजा आउँदैन, राजा जान्छ, राजा आउँछ, राजा जान्छ भनेर भन्दैन ज्योतिषशास्त्रले। ज्योतिषशास्त्र अनुसार चाहिँ टाइम चाहिँ अहिलेको यो 5 इयर्सको टाइम चाहिँ रिभोल्युसनको टाइम हो, किनकि शनि ग्रहको टाइम स्टार्ट भयो पृथ्वीलाई। शनि ग्रहको टाइम स्टार्ट भइसके पछाडि ठुलो मास बाटोमा उत्रिनेवाला छ र सत्ता परिवर्तन उलट पुलट हुन्छ भनेको छ होइन। अब त्यो हुनु भनेको अब ज्योतिषशास्त्रले किङ आउँछ भनेर त भन्दैन, तर चाहिँ तपाईँको ठुलो रिभोल्युसन हुन्छ भनेर चाहिँ भन्छ। अब हामीले गेस गर्नु पऱ्यो रिभोल्युसन के को लागि हुनसक्छ यो कन्डिसन, यो कन्टेक्स्टमा। त्यसैले नर्मली मैले एनालाइसिस गर्दाखेरि चाहिँ किङ एउटा नर्मल तरिकाले आउन सक्ने सम्भावना देखिया छ, जुन मैले पहिला पनि भनिरहेकै छु यो 5-6 इयर्सको बिचमा। अब यो फेरि म राजावादी भएर भने होइन होइन, पोसिबिलिटिज छ मोनार्कियल किङको रूपमा आउन सक्ने, एउटा त्यो सिस्टमलाई, संस्थालाई बचाइदिने है, राज संस्था त जमानादेखि चलेको हो नि त, त्यसलाई प्रोटेक्ट गरौँ, एउटा ठाउँमा राखिदिउँ, बचाइराखौँ, जोगाइराखौँ भनेर जोगाउने तरिकाले चाहिँ आउन सक्नुहुन्छ। उहाँ आएर देश चलाउने भन्ने चाहिँ हुँदैन।
सो मेहनतको फल मिठो हुन्छ, मेहनत गऱ्यो भने फल पाइन्छ भनिन्छ है। कहिले कहिले जति मेहनत गरे पनि कोही मान्छेले फलै पाउँदैन, त्यस्तो पनि हुन्छ। सो लकले पनि अलिकति रोल चाहिँ प्ले गर्छ लाइफमा।
लकले रोल धेरै प्ले गर्छ लाइफमा, लकले धेरै रोल प्ले गर्छ। धेरैजनाले धेरै मेहनत गर्दाखेरि पनि रिजल्ट आउँदैन, धेरैजनाले थोरै मेहनत गर्दाखेरि पनि धेरै रिजल्ट आउँछ। त्यही भएर लक भन्ने चिज हुन्छ र भाग्य भनौँ हामी होइन, लक हुन्थेन भने हामी जन्मिँदै थिएनौँ होइन, हामी त मिसक्यारेज हुन्थ्यौँ अथवा पृथ्वीमै आउँदैन थियो। त्यही भएर we all are lucky, हामी सबैजना लकी हो। जन्मिन पाउनु नै लक हो होइन, पृथ्वीमा देख्न पाउनु, जन्मिन पाउनु नै लक हो एउटा नम्बर वान। हामी मान्छे भन्छ नि I am so unlucky भन्छ होइन, यो हेयर अर्थमा छ त्यो मान्छे, त्यो लकी हो होइन, तर उसको काम सफल भएन भनेपछि त्यो काममा त्यो अनलकी भयो, ऊ मान्छे अनलकी कहिले पनि भएन। म अनलकी भन्छौँ नि हामी, मेरो लागि यो मोबाइल फुट्यो भने यो मोबाइल अनलकी रहेछ भन्ने बुझ्नु पऱ्यो मैले होइन, त्यो सामान अनलकी रहेछ, हामी त लकी हो होइन।
ओके।
त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ, लक चाहिँ हुन्छ।
तर कोही कोही मान्छेको त्यो ग्रह कमजोर भएको अथवा केही भएको अनि जति मिहिनेत गरे पनि फल नपाउने भन्नुहुन्छ। अनि मलाई पनि हजुरबामले के भन्नुहुन्छ भन्दा फेरि मिहिनेत मात्रै गरेर पनि हुन्न होइन, सूर्यलाई नमस्कार गर्ने, जल चढाउने पनि गर्नुपर्छ भनेर भन्नुहुन्छ। सो भाग्य चाहिँ कसरी राम्रो हुन्छ त?
भाग्य भनेको के हो भन्दाखेरि अब टाइमिङको कुरा हो। जस्तै यो राइट काम, तपाईँको लागि राइट काम के हो त्यो तपाईँले थाहा पाउनु पऱ्यो, अनि राइट ठाउँ के हो तपाईँको लागि त्यो थाहा पाउनु पऱ्यो, अनि त्यस पछाडिदेखि लिएर राइट टाइम कुन हो तपाईँले काम गर्ने, त्यो तिनवटा चिज मिल्यो भने भाग्य क्रिएट हुने हो अनि भाग्यमानी हुने हो। जस्तै कि तपाईँले काम गर्ने जुन काम छ त्यो राइट छैन, तर तपाईँको टाइमिङ राइट छ, तपाईँको चाहिँ स्थान राइट छ भने पनि त्यो मिलेन, होइन? तिनवटा चिज जब मिल्छ अनि तब भाग्य उदय हुन्छ भनेर भनिन्छ, होइन? जस्तै कि धेरै इक्जाम्पलहरू छ, यस्तो मैले इक्जाम्पल्सहरू दिइरहेको हुन्छु, होइन? जस्तै कि क्रिकेटको इक्जाम्पल लिउँ, होइन? ऊ त्यो तिनवटा त्यो पछाडि हुन्छ, त्यसमा ब्याट अगाडि राखेर त्यसलाई ब्लक गरेर बसिरहेको हुन्छ, होइन? अनि ठ्याक्कै उसको स्थान ठिक छ, होइन? उसको ब्याटिङ गर्ने स्थान ठिक छ, होइन? अब बलिङ गर्नेले बलिङ पनि गर्न लागेको छ, होइन? उसको ऊ एकदम मेहनती पनि छ, उसले मेहनत गर्छ, पहिला एकदम धेरै छक्का चौका हानेकै हो, होइन? अब बलिङ गर्दाखेरि यस्तो टाइमिङमा बलिङ गर्यो बलरले, होइन? उसको लागि स्थान पनि ठिक छ, ऊ एक्सपिरियन्स पनि छ र बलको टाइमिङ पनि मिल्यो भने उसले चाहिँ बाउन्ड्री क्रस गर्न सक्यो। तर टाइमिङ मिलेन भने गयो, कि टाइमिङ मिलेन भने गयो, कि उसको ब्याट राखेको पोजिसन स्थान मिलेन भने गयो, होइन? कि उसको एक्सपिरियन्स छैन, खेल्न आउँदैन भने गयो। खेल्न पनि आउँछ, मेहनत पनि खतरा छ, स्थान पनि सही ठाउँमा छ, तर टाइमिङ जानेन भने गयो। त्यसैले लक भनेकै त्यो तिनवटा चिजको मिक्स।
सो यो स्थान भन्नाले सायद वास्तु हो कि?
वास्तुलाई पनि हामीले 33.33% वास्तु, 33.33% मान्छेको काम कर्म, 33.33% लक।
हजुर। अनि यो बालुवाटारमा चाहिँ नि यो स्थान नमिलेको भन्ने कुरा पनि छ, त्यसैले हाम्रो प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीहरू चाहिँ नि बिरामी भइराख्ने अथवा केही नराम्रो हुने पनि भन्ने छ। Is that true?
हो।
हो।
आजसम्मको इतिहास पल्टाउनुहोस्।
हजुर।
जतिजना प्रधानमन्त्री हुनुभयो उहाँहरू प्रब्लम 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 प्रब्लम, समस्या समस्या, होइन? जस्तै कि देशलाई पनि समस्या, उहाँहरू आफूलाई पर्सनली पनि समस्या। जस्तै गिरिजाप्रसाद कोइरालादेखि हेर्नुहोस्, होइन? तिनचोटि, चारचोटि, सातचोटि प्रधानमन्त्री हुनुभयो, तर उहाँको लाइफ हेर्नुहोस् त, म्यारिड लाइफ हेर्नुहोस्, क्या रोग हेर्नुहोस्, फ्यामिली स्थिति हेर्नुहोस्, होइन? उहाँले आफ्नै घरभित्र एउटा व्यवस्थापन गर्न सक्नु भएको थिएन, होइन? देश व्यवस्थापन गरिराख्नु भएको थियो, होइन? आफ्नो हेल्थ व्यवस्थापन गर्न सक्नु भएको थिएन, देश व्यवस्थापन गर्यो। त्यस पछाडि आउनुहोस्, कुनै एकदम फिट एन्ड फाइन यङ मान्छे आयो भने त्यसको विरोध गरिदिइहाल्छन्, राजीनामा दिइहाल्छ। अलिकति रोगी नभएको मान्छे आयो भने रोग लाग्न थालिहाल्छ। त्यसैले यसलाई चेन्ज गर्नुपर्छ। यसलाई चेन्ज नगर्दासम्म स्टेबिलिटी हुन पाउँदैन, अनस्टेबल छ, त्यो स्थानै रङ छ। त्यो नर्थ इस्ट जुन हामीले एकदमै राम्रो कर्नर मान्छौँ, त्यहाँ नर्थ इस्टको पार्ट एकदमै वर्स छ, खराब छ, त्यहाँनिरबाट त्यो ढल बगिरहेछ, होइन? अनि मेन चिज भनेको हामी सुत्ने र बस्ने ठाउँले म्याटर गर्छ। किन भन्दाखेरि हामी लाइफमा आधा आधा जिन्दगी त हामी सुतेरै बिताउँछौँ। अनि सुत्दाखेरि अब जस्तै तपाईँको रुममा टोइलेट छ, अट्याच बाथरुम छ, होइन? अट्याच बाथरुम छ, ढोका खुल्लै राख्नुहुन्छ, टोइलेटको एनर्जी त पोजिटिभ एनर्जी त होइन, टोइलेटबाट आउने एनर्जी त नेगेटिभै हो। हाम्रो शरीरमा डाइजेस्ट भएर फालेको एनर्जी टोइलेटमा हुन्छ, त्यो एनर्जी सर्कुलेट भई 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 त्यो रुमभरि आएर जम्मा भइसक्छ। अब 8 घन्टा तपाईँ त्यो रुममा सुत्नुहुन्छ, 8 घन्टासम्म तपाईँले के गर्नुहुन्छ? अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने, अक्सिजन लिने, एनर्जी लिने, एनर्जी फाल्ने मात्रै गर्नुहुन्छ। अब तपाईँको मास्टर बेडरुममा अट्याच बाथरुम छ, ढोका खुल्लै राखेर सुत्नु भएको छ भने तपाईँको शरीरमा 8 घन्टा त त्यही एनर्जी जाने, त्यही एनर्जी आउने भयो, होइन? भोलिको दिन तपाईँको स्ट्रेसफुल हुन्छ, मान्छेले काम गर्यो रिस उठ्छ, झन्किन्छ, काम बिगार्छ, नेगेटिभ हुन्छ, अनि मेन भनेको त शरीरमा रोग लाग्छ, होइन? त्यसैले पहिला पहिला टोइलेट टाढा हुन्थ्यो नि, अब हामीले सजिलोको लागि
नजिक गर्दा गर्दै अहिले फ्ल्याटभित्रै अट्याच हुन लाग्यो।
नजिक गर्दा गर्दै फ्ल्याटभित्र त ठिकै थियो, र रुमभित्रै अट्याच गऱ्यौँ हामीले, सुत्ने रुमभित्रै। जे होस् सुत्ने रुममा टोइलेट नराखौँ भन्छु म चाहिँ, त्यो चाहिँ एकदमै वर्स्ट हो, लामो समयको लागि हेर्दाखेरि प्रब्लम हुन्छ, त्यसरी एफेक्ट गर्छ बस्ने ठाउँले। सिमिलरली बालुवाटारमा पनि त्यसरी नै इफेक्ट भइरहेछ, रोगी बनायो।
सो हामीले त अब एस्ट्रोलोजी कुरा गऱ्यौँ है, अहिले हजुर पनि अब युथ हुनुहुन्छ, अहिले युथ इन पोलिटिक्स भन्ने त मेजर इस्यु छ अहिले हाम्रो सोसाइटीमा। अनि अहिले यो मेन स्ट्रिम पोलिटिक्स भने पनि अल्टरनेटिभ पोलिटिक्स भने पनि सबै केही राम्रो पनि भइरहेको छैन होइन, सबै त्यो लाइक मेन स्ट्रिम पोलिटिक्स त पहिलेबाट त्यस्तो राम्रो छाप छोडेको छैन। अनि जुन यो वैकल्पिक राजनीति छ त्यो पनि पुरानो वाइन नयाँ बोतलमा राखेको जस्तै मात्रै भएको छ। सो हजुर युवा भएको नाताले पनि राजनीतिमा कतिको इन्भल्भ हुनुहुन्छ?
छु अलिअलि थोरै इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ।
हस्,
हजुर, कतिको फलोअप गर्नुहुन्छ कि अब देशमा यो भइरहेछ यो भइरहेछ भनेर फलोअप कति गर्नुहुन्छ?
सामान्य
नर्मली गर्नुहुन्छ।
सो हजुरले चाहिँ नि अब जस्तो हाम्रो अहिले युवाहरूलाई चाहिँ पोलिटिक्स भनेको डर्टी गेम हो भन्ने मात्रै छ एउटा, होइन? तर आफू चाहिँ इन्भल्भ हुनुहुन्न, होइन? सो it's like एउटा ब्लेमिङ गेम मात्रै चलिरहेको छ। सो लाइक युथ इन पोलिटिक्समा इस्यु राखेर के भन्न चाहनुहुन्छ युथहरूलाई?
नै, युथहरूले पोलिटिक्समा कन्सर्न हुनुपर्छ र चाहिँ भोलि चेन्जेस ल्याउने भनेकै अब युथले त हो। आज चेन्जेस ल्याउने पनि युथले हो, भोलि चेन्जेस ल्याउने पनि युथले हो। र जति चेन्जेस आएको छ कन्ट्रीमा, सबै युथकै रिभोल्युसनको कारणले गर्दाखेरि आएको छ। त्यो हजुरबा हजुरआमाहरू त्यो आन्दोलन गरेर आएको होइन, सबै यङ्स्टर्सहरू आन्दोलन गरेर आएको। 46 सालमा आन्दोलन, कति सालमा आन्दोलनमा त उहाँहरू जवान हुँदाखेरि गरेको चेन्जेस हो नि त। त्यही भएर त्यो चेन्जेस उहाँहरूले ल्याउनु पर्छ र युथको यहाँनिर रोल हुनैपर्छ जसरी भए पनि। र अब बिस्तारै बिस्तारै यो सिनारियो, पोलिटिकल सिनारियोमा हेर्ने हो भने चाहिँ यहाँ चाहिँ कस्तो भएछ भन्दाखेरि एउटा जो मान्छेले माथिबाट पकड बनायो, उनीहरूकै पकड चलिराख्यो, होइन? त्यस्तै पकड चलिराख्यो। नयाँ युथहरूलाई पावरमा पुग्ने, नयाँ युथहरूलाई चाहिँ जिम्मेवारी दिनै खोजेनन् कसैले पनि। जिम्मेवारी एक्सपिरियन्स मान्छेलाई मात्रै दिन खोजे, होइन? प्रधानमन्त्री अथवा मन्त्रीहरू तपाईँको 30 वर्षभन्दा मुनिको मान्छे, 40 वर्षभन्दा मुनिको मान्छेलाई हुनै दिँदैनन्, होइन? जति जे गरे पनि हुन दिँदैनन्। अनि सरकारी जागिर खाने मान्छेले, जसले सरकारी जागिर गर्छ नि, गभर्मेन्टको जब गर्छ, गभर्मेन्टको जब गर्ने मान्छे 50-60 वर्ष पुगेपछि रिटायर्ड हुन्छ। उसलाई त सरकारको नियम हो यो, गभर्मेन्टको नियम के छ भन्दाखेरि गभर्मेन्ट वर्क गर्ने मान्छेले 50-60 वर्ष पुगे पछाडि ऊ रिटायर्ड, उसले अब ऊ थाकियो, सक्दैन उसले काम गर्न भन्छ। अनि राजनीतिमा गभर्मेन्टको अन्डरमा गभर्मेन्ट सरकारी जागिर गर्ने मान्छेहरू 40-45 वर्षमा रिटायर गरिदिने, अनि आफू चाहिँ 60 वर्ष हुँदासम्म देश चलाउने। उनीहरू पनि त रिटायर्ड हुनु पऱ्यो नि, उनीहरूले पनि त आफ्नो रिटायर्ड लाइफ बिताउनु पऱ्यो। अब सल्लाहकार बन्ने, सुझाव दिने, होइन? अनि यङ र एनर्जेटिक मान्छेलाई चाहिँ ल्याउनु पऱ्यो। यो विवेक उहाँहरूमा नआउँदासम्म हामी यङ्स्टर्सहरू जति गराए पनि गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ।
सो हजुरको चाहिँ नि एउटा हबिजहरू, होइन, फ्री टाइममा गर्ने हबिजहरू, इन्ट्रेस्टहरू के के छ?
फ्री टाइममा इन्ट्रेस्ट भने जस्तो त्यो कुकिङ, होइन, कुकिङ अलिअलि, र चाहिँ सपिङ, होइन, अलिअलि।
सपिङ।
अनि अरू फ्री टाइममा गर्ने भनेको घुम्न मनपर्छ मलाई, नयाँ ठाउँमा जान, नयाँ ठाउँमा मान्छे, नयाँ मान्छे भेट्न, नयाँ ठाउँमा जान, घुम्न, ड्राइभ गर्न मनपर्छ, त्यति हो। अरू खास चाहिँ त्यस्तो केही पनि छैन।
सो अहिले चाहिँ नि अब मुभिज रिलेटेड एउटा कुरा गर्न मन लाग्यो है। अब चाहिँ नि अब छिटै नै मुभी हल्सहरू, सिनेमा हल्सहरू चाहिँ नि खुल्ने भन्ने कुरा चाहिँ एउटा एकतर्फी डिसिजन पनि भएको छ। So what do you think about it?
ठिक छ, खुल्नु जरुरी हो, होइन, खुल्नुपर्छ, खुल्छ, अब खुल्छ। स्ट्रिट फेस्टिभल पनि हुँदो रहेछ है, स्ट्रिट फेस्टिभल पनि हुँदो रहेछ।
पोखरामा।
पब्लिक हलमा जाने कि नजाने भन्ने डिसिजन पब्लिकको हो, होइन? खोल्न पाउनेले खोल्न पाउनुपर्छ, उनीहरूको त बिजनेस हो, खोल्छ। तर पब्लिक कसरी जाने कि नजाने, होइन? खुल्यो भन्दैमा वार वार गएर हाउसफुल गराउने कि होइन, वातावरण हेरेर बुझेर जाने, घरमै हेर्ने कि, अब त्यो सचेत पब्लिक आफै हुनुपर्छ। खोल्ने अब स्ट्रिट फेस्टिभल लाग्छ, सबजना स्ट्रिट फेस्टिभल भयो भनेर चाहिँ सबैजना लाखौँ मान्छे बाटोमा आउने कि पब्लिकले पनि बुझेर ऐ म्यानेज हुनुपर्छ है, अर्को वर्ष पनि त छ नि भनेर म्यानेज हुने, खोल्नेले त अब खोल्छ नि।
सो I agree, होइन, तर जस्तो अब हाम्रो एउटा अथोरिटीले अब भैलो खेल्न पाइँदैन, देउसी भैलो खेल्न पाइँदैन, जम्मा गर्न हुन पाइँदैन भनेको थियो, खेलिएन यो तिहार। सायद यो अब म 21 वर्षको उमेरमा यो फर्स्ट भैलो नदेखेको यही वर्ष होला, होइन, किनभने अथोरिटीले खेल्न पाउँदैन भन्यो। अब स्ट्रिट फेस्टिभल हुँदैछ, त्यहाँ पनि स्ट्रिट फेस्टिभल त हुन्छ तर लाइभ कन्सर्ट हुन पाउँदैन, ठुलो ग्रुपहरू जम्मा हुन पाउँदैन, स्टल्सहरूमा पनि अब ग्रुप जम्मा हुन पाउँदैन भनेको छ, होइन। अब त्यस्तै अब मुभी हल्स पनि त कन्सर्न अथोरिटीले ब्यान गर्नु पऱ्यो नि त, किनभने पब्लिक मात्रै, अब पब्लिक भनेको त लगभग लाइक अथोरिटीले नै ब्यान गरेपछि त पब्लिक जान्न भन्ने चाहिँ एउटा छ नि त। जस्तो त्यसैले त मुभी हल्स खोल्नु पनि एउटा अहिले जस्तो स्कुल्सहरू पनि खुलेको छैन, कलेजेस पनि खुलेको छैन, जब एजुकेसनल सबैभन्दा ठुलो के हो त्यो त बरु थातीमा राखिएको छ भने मुभी हल भनेको त अहिले सेकेन्ड प्रायोरिटी हुनुपर्छ जस्तो लाग्छ मलाई।
ठिक हो, त्यो पनि ठिक हो, होइन? र पब्लिक अवेर हुनुपर्छ। कुनै चिज खुल्यो भन्दैमा वारेर गइहाल्ने गर्नु हुँदैन, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। हामीले अब यो देशमा माथिको कन्सर्नको डिसिजन यसको राइट डिसिजन हो, यसको रङ डिसिजन हो भन्न लाग्ने हो भने त यहाँ त तिनवटा चारवटा किताब लेखिन्छ, होइन? कति धेरै डिसिजन रङ छन्, कति धेरै डिसिजन राइट पनि छन्, तर हामी आफै अवेर हुनुपर्छ। हामी देशको नियम यो लागु भयो भनेपछि वारेर जानु पनि भएन।
हामी आफू सचेत हुनु पऱ्यो।
So you are like 28 अहिले है, तर लाइक you're so matured होइन? हजुर कुरा सुन्दा पनि एकदमै म अलिकति एजेड मान्छेसँग बोलेको छु कि जस्तो पनि लाग्छ है। So how does it come, के बुकहरू पढ्नुहुन्छ कि like how do you come with that?
होइन, पढ्दिनँ, बुक पढ्दिनँ। मेरो सङ्गत एजेड मान्छेहरूसँगको छ, जस्तै बुढापाकाहरूसँग होइन, जसले तपाईँको लाइफमा हजारवटा किताब पढेको छ, त्यो मान्छेसँग 10 दिन बिताउँदाखेरि त्यो मान्छेले पढेको हजारवटा किताबको जिस्ट उसले भन्छ होइन। भनेपछि तपाईँले अब हजारवटा किताब त पढ्नु परेन नि, हजारवटा किताब पढेको मान्छेसँग साथी बनाएर चिया खाएर गफ गरियो भने उसले यो किताबको जिस्ट यो हो है, त्यो हामीले पनि आखिर सबै किताब पढेर थाहा पाउने त जिस्ट हो होइन, जिस्ट हो। उसले बुझ्छ यहाँ यस्तो थियो यस्तो थियो, त्यो किताबको मेन मेन चिज भन्छ, बुझ्छ। यो खालको मेरो सर्कल छ।
भन्नाले हजुर एजेड मान्छेहरूसँगै ह्याङआउट गर्नुहुन्छ। यो भन्दै गर्दा हजुरको अहिले लभ लाइफ चाहिँ कस्तो चलिरहेछ?
लभ लाइफ ठिक छ, आमा बुढा भाइ सबैजना छ।
क्लेभर। तर हजुरको अब जस्तो यङ फिमेल फ्यान्सहरू हुनुहुन्छ होइन, अब हजुरलाई चाहिँ हजुरको रिलेसनसिप स्ट्याटसमा अलिकति कन्सर्न पनि भइराख्नुहुन्छ। So what is up with that?
Fluctuating relationship छ होइन। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अहिलेसम्म त्यस्तो अब रिलेसनसिप भन्दा पनि अब सिधै विवाह गर्ने भन्नेमा जान गइसकेँ म।
अब उमेरले पनि त्यस्तै त्यस्तै दिन थालिसकेछ सङ्केत।
ढल्किसक्यो है, सिधै विवाह गर्ने भनेर जानु पऱ्यो। अब कामको प्रेसर छ, रिलेसनसिप गर्ने डेटमा जाने अवस्थै छैन होइन,
टाइम पनि छैन अब चाहिँ यसो ह्याङआउट गरेर बस्ने होइन,
टाइम भन्दा पनि कहाँ जाने के गर्ने भन्ने छ। त्यही भएर अब प्लानिङ विवाहकै हुन्छ अलिक पछाडि।
Okay, so if you date somebody हजुरले पहिला चिना हेर्नुहुन्छ कि कस्तो के गर्नुहुन्छ?
बिहा गर्ने कन्फर्म भएपछि चिना हेर्नु पऱ्यो, विवाहको कुरा चलेपछि चिना हेर्नु पऱ्यो, चिना हेरेर मात्रै अगाडि बढ्नु पऱ्यो, दुईजनाको म्याच कम्प्याटिबिलिटी चेक गर्नु पऱ्यो।
सो कहिलेकाहीँ अब हजुरको पनि अब लाइफमा लाइक कति धेरै लाइक समटाइम्स लाइक कति ठुल्ठुलो ब्रेकहरू आउँछ होइन, लाइक प्रोजेक्ट्सहरू भइरहेको हुन्छ। सो आफ्नो एस्ट्रोलोजी अथवा आफ्नो फ्युचर पनि चेक गरिराख्नुहुन्छ हजुरले आफै?
आफ्नो फ्युचरको टाइमिङ चाहिँ चेक गर्छु,
टाइम चेक गर्नुहुन्छ।
टाइमिङ चेक गर्छु, कुन टाइममा बिहा गर्ने, कुन टाइममा चाहिँ अब्रोड जाने, कुन टाइममा बिजनेसमा हात हाल्नु भनेर चाहिँ चेक गरिरहेको हुन्छु टाइम टाइममा।
ओके, सो
इन्डियामा प्रोजेक्ट स्टार्ट गर्दा गर्दै यस्तो यो कन्डिसन भइसके पछाडि म फर्केर आएको, नत्र भने मैले त्यहाँ प्रोग्राम स्टार्ट गरिसकेको हुन्थेँ। त्यस्तै त्यस्तै भइरहेको हुन्छ कहिलेकाहीँ। हजुर।
सो हजुरले पिएचडी गर्दै हुनुहुन्छ है, सो एस्ट्रोलोजी पढ्नको लागि नेपालमा स्कोप कतिको राम्रो छ अथवा ठाउँहरू कस्तो छ?
नेपालमा एस्ट्रोलोजी पढाइ भन्दा पनि नेपालमा संस्कृत पढाइ हुन्छ, अनि संस्कृतभित्रको एउटा पार्टलाई ज्योतिषको पार्ट भनिन्छ, तर संस्कृत पढाइ हुन्छ।
पार्ट भनिन्छ। ओके,
तर मलाई त प्योर एस्ट्रोलोजी पढ्नुपर्ने भएको कारणले गर्दाखेरि मैले संस्कृत नपढेको।
सो प्योर एस्ट्रोलोजी पढ्नको लागि नेपालमा मिल्छ कि मिल्दैन?
प्योर एस्ट्रोलोजीमा ज्योतिषशास्त्र मात्रै भन्ने छैन, संस्कृत भन्ने छ।
छैन।
हजुर
ओके, सो हजुरले जस्तै प्योर एस्ट्रोलोजी पढ्नु छ भने नेपालमा अलिकति अभाइलेबल छैन।
हजुर, अहिले अभाइलेबल छैन, ज्योतिषशास्त्र मात्रै।
सो अहिले नेपालमा पनि म्युजिकहरू कति इभल्भ भएको छ है। हाम्रो अहिले लाइक यो एक वर्षको टाइममा त लाइक म्युजिकको रूप नै परिवर्तन भएको छ है। Like so what is your favourite song right now?
मलाई अहिले पुरानो गीतहरू मनपर्छ, पुरानो गीतहरू, पुरानो नेपाली फिल्मको गीतहरू मनपर्छ।
पुरानो पुरानो जस्तै
जस्तै अब रोमान्टिक पनि पुरानै मनपर्छ होइन, अनि त्यो नाच्ने गाउने खालको गीत पनि पुरानै खालको मनपर्छ होइन। पुरानो पुरानो फिल्मको धेरै जस्तो गीतहरू मलाई मनपर्छ अहिले।
जस्तै एउटा
जस्तै एउटा शनिबारको दिन बिहानी पख देखेँ मैले, सुन्नु भएको छ? तपाईँले नसुने पनि हुनसक्छ, दमादार गीत हो,
हजुरले हजुरले अलिकति गाइदिनु भयो भने बल्ल मैले सुनेको हुन्छ कि।
गाउन त आउँदैन मलाई। शनिबारको दिन सुन्नुभएको छ? बिहानी पख देखेँ मैले एउटी सुन्दरीलाई।
मैले यो गीत सुनेको छु।
फेरि आज शनिबार तपाईँलाई भने होइन नि मैले।
होइन होइन, म होइन भन्नुभएको पनि त्यस्तो प्रब्लम भएन। तर लाइक योभन्दा बाहिर अहिलेको जुन अहिलेको करेन्ट सिनारीमा जस्तो भइरहेको छ, लाइक त्यो यिनीहरूमा कुन गीत मनपर्छ अथवा कुन सिङ्गर्सको गीतहरू सुन्न प्रिफर गर्नुहुन्छ?
अहिलेको टाइममा यो बेला मलाई सुकम पोखरेलको गीतहरू मनपर्छ
सुगम पोखरेल,
होइन। अनि त्यस पछाडिदेखि लिएर नेपालमा उसको निशान भट्टराईको गीत मनपर्छ, निशान भट्टराईले गाएको गीतहरू मनपर्छ।
ओके।
ऊ त्यो शुभलाभको गीत पनि उसले गाएको होइन, त्यो मनपर्छ उसको आवाज।
प्रकाश सपुतको गीत पनि सुन्छु।
I think प्रकाश सपुतको गीत त टाइपको लाइक 15-20 मिनटको थियो नि त, होइन, गीत पनि? लाइक त्यो त्यति बेलासम्म हेर्ने भनेको गीत त सायद फर्स्ट टाइम प्रकाश सपुतकै गीत थियो होला।
मलाई फर्स्ट टाइम उहाँको गीत मन परेको भनेको त्यही थियो।
त्यही थियो।
एकदम राम्रो थियो, भिजुअल पनि मलाई मन परेको थियो। त्यो थियो, सबैको हेरिरहेको हुन्छु, भिटेनको पनि कहिले काहीँ सुनिरहेको हुन्छु।
ठिक छ। जस्तो तर भिटेनको कुरा गर्दाखेरि जस्तो कति धेरै भल्गर वर्ड्सहरू, अनसेन्सर्ड लाइक भिडियो फुटेजहरू अथवा वर्ड्सहरू पनि सोसियल मिडियामा फैलिरहेको हुन्छ। तर भिटेनले एउटा गीतमा केही बोल्यो भने चाहिँ नि पुलिसमै लगिदिने भन्ने पनि हुन्छ। So do you think it's like good or like?
It's not good, होइन। जस्तै कस्तो भन्दाखेरि गीत भन्ने सबैले सुन्नु पाउने हो नि त, होइन? सबैले सुन्न पाउने गीत हुनु पऱ्यो। हाम्रो सोसाइटी त्यो छैन नि त। उहाँ अमेरिकामा गएर त्यस्तो गीत गाउन सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ।
अमेरिकामा गएर?
अमेरिकामा गएर त्यस्तो गीत गाउन सक्नुहुन्छ, लस एन्जलसमा गएर त्यस्तो गीतको कन्सर्ट गर्न सक्नुहुन्छ उहाँले। तर मन्दिरै मन्दिर भएको सिटी काठमाडौँमा हरेक चोकमा मन्दिर छ, होइन? नेवारी समुदायले आफ्नो जात, संस्कृति, परम्परालाई यसरी बचाछन्, होइन? अनि उहाँले एउटा के भन्नुभएको थियो भन्दा, क्याजुअली भनेको है मैले, कसैलाई त्यो पोइन्ट गरेर भनेको होइन है।
होइन।
अरूले पनि त्यस्तो गर्छन् नि त। उहाँ एउटा नोटिसेबल मान्छे हुनुभयो, तर अरूले पनि त्यस्तो गरिरहेको हुन्छन्, होइन?
गर्छन्।
एउटा मैले जस्तै कि यो मैले कुनै यो क्याटेगोरीको मान्छेको लागि बनाएको गीत होइन, तपाईँहरूले नसुन्नुहोस्, अथवा यो क्याटेगोरीको लागि मात्रै बनाएको, तपाईँहरूले सुन्न आउनु जरुरी छैन, तपाईँहरूको लागि बनाएको होइन, भजन होइन भनेर यस्तो खालको एउटा मैले कुनै एउटा फुटेज सुनेको थिएँ। अनि त्यस्तो हो भने चाहिँ पर्सनली साथीहरूलाई पठाइदिने हो कि इनबक्स गरिदिने हो, एउटा ग्रुप क्रिएट गर्ने हो, अनि त्यो ग्रुपमा पर्सनल्ली म्यासेज पठाइदिने हो, मुख छाडेको कुराहरू, होइन, त्यो चिजहरू चाहिँ पर्सनली पठाउने हो, जो जसले सुन्न इच्छुक छन् उनीहरूलाई पठाउने हो, सार्वजनिक गर्ने त्यो चाहिँ होइन। सार्वजनिक गरेर त सकिहाल्दैन।
So right now you are in Pokhara, होइन?
हजुर।
सो अहिले पनि प्रोजेक्टको लागि आउनु भएको छ। सो कहाँ कहाँ घुम्नुभयो अहिले पोखरामा?
छैन, हिजो राति आएँ, बिहानै आएँ।
हजुरको पोखरेली फ्यान्सहरूलाई चाहिँ नि अब जान मन लागेको चिज अथवा पोखरामा गो टु प्लेस हुन्छ नि एउटा, कुन रहेको छ पोखरामा?
यहाँ त मलाई सबै ठाउँ मनपर्छ, होइन, एभ्री ठाउँ मनपर्छ, किनकि हरेक ठाउँबाट हिमाल देखिन्छ, क्लियर छ, राम्रो छ। यहाँ जानु मन लागेको भनेको चाहिँ म त्यहाँ माथि गुम्बा गएको छैन, छ नि माथि, त्यहाँ गएको छैन अझैसम्म, त्यहाँ जानु मन छ।
White piece pagoda.
हजुर, देखिरहेको चाहिँ राखिन्छ, होइन, त्यहाँ पुग्नु भएको छैन। अरू ठाउँमा त गइसकेँ पोखराको लगभग।
प्याराग्लाइडिङ गर्नुभयो हजुरले?
गरिसकेँ।
गरिसक्नुभयो।
हजुर।
अनि बन्जी जम्पिङ?
त्यो गर्दिनँ म।
मलाई एउटा कुरा पनि भन्न मन लाग्यो, जस्तो शुभ लाभको कुरा मैले कुरा मात्रै गरेको थिएँ, फ्लप भयो भन्ने कुरा भएको भनेपछि भनिहाल्नु भयो। लाइक त्यो मैले पनि पोजिटिभ नोटमा नै लिन्छु, किनभने लाइक स्टार्टिङमा सबै कुरा पर्फेक्ट हुँदैन, होइन? मैले पनि स्टार्टिङ गर्ने बेलामा त्यस्तो सोचेको जस्तो केही पनि भएको थिएन। सायद मैले गिभ अप गरेको भए अहिले सायद हरिहर अधिकारीसँग म अहिले कुरा गरिरहेको पनि हुन्थिनँ होला। So I think it's all about not giving up, होइन? Like you're an inspiration to youth people, होइन? लाइक कहिले पनि गिभ अप गर्नु हुँदैन, राम्रो गर्नुपर्छ। And then there is nothing to do with your profession and your age भन्ने कुरा पनि भएको छ। So on our ending note, do you want to add up anything?
खुसी लाग्यो यहाँ आएर कुरा गर्नु पाएँ, हजुरसँग कुरा गर्नु पाएँ। धेरै राम्रो कुराहरू सोध्नुभयो, गीत पनि सुनाएँ, होइन? राम्रो एक्सपिरियन्स भयो। र जे जे कुराहरू मैले यो इन्टरभ्यूमा बिचमा गरेको छु, कसैलाई मिन्ट गरेर, कसैलाई हर्ट गरेर कुनै पनि चिज भन्न खोजेको छैन। यसबाट कसैले त्यस्तो खालको कुनै चिज हुन्छ भने त्यसलाई अन्यथा नलिनु होला भन्न चाहन्छु, किनकि मैले एउटा इक्जाम्पलको लागि मात्रै कसैको नाम प्रोनाउन्स केही गरेको छु, पर्टिकुलरली कुनै मान्छेलाई तोकेर केही पनि भन्न खोजेको होइन। यो कुरा एउटा क्लियर। र अर्को कुरा चाहिँ जतिजना हुनुहुन्छ एस्ट्रोलोजीमा विश्वास गर्ने मान्छेहरू, नगर्ने मान्छेहरू, उहाँहरूलाई चाहिँ एस्ट्रोलोजी भन्ने एउटा साइन्स हो, यसको पछाडि धेरै कुराहरू छ भन्न चाहन्छु, होइन? यसको बारेमा अलिकति अध्ययन गर्नु होला। र चिना देखाउँदाखेरि, आफ्नो भविष्य जस्तो चिजको प्रेडिक्सन गर्दाखेरि, हामीले एउटा चक्लेट खाँदाखेरि त डेट एक्सपायर छ कि छैन, पानी खाँदाखेरि त डेट एक्सपायर छ कि छैन भनेर हेर्छौँ भने आफ्नो भविष्यको बारेमा देखाउँदाखेरि चाहिँ अलिकति सेन्सिटिभ र सिरियस भएर राइट डेट अफ बर्थबाट अलिकति राम्रो मान्छे ज्योतिषीसँग आफ्नै छेउकै घरमा आफ्नो एरियामा भएकोमा पनि राम्रो ज्योतिषी खोजेर छानेर टाइम लिएर देखाउनु होला र त्यो गाइडलाइन्समा चल्नु होला। अरू कुरा त सबै ठिक छ, होइन?
Thank you for coming up है। अर्कोपल्ट पनि हजुरसँग कुरा होस्। हाम्रो पडकास्ट सरल टक इयर टु इयर हामी हजुरको कुरा सुन्नको लागि सधैँ यहीँ हुनेछौँ। सो नेक्स्ट टाइम भेट हुँदा अझै राम्रो गर्नुहोस् होइन। अझै सोसल वर्क, च्यारिटी वर्कभन्दा पनि हजुरले जुन लाइक एउटा इम्प्रेसन राख्नु भएको छ युथ्समा, त्यसरी नै सधैँ इन्सपायर गर्नुहोस् अनि राम्रो गर्नुहोस्। So this is the end of our today's show. This is our first show, and if you want to leave any comment or feedback, anything you want to say, you can give us in the comment section. And yes, have a good day, y'all. Thank you.